दर्शकवृन्द, हामी ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। सरकारले लकडाउनलाई 25 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। पूर्व घोषित लकडाउन वैशाख 15 गतेसम्म थियो र वैशाख 15 गते सकिँदै थियो। सरकारले आज बसेको मन्त्री परिषदको बैठकले लकडाउनलाई थप गर्दै वैशाख 25 गतेसम्म पुर्याएको हो। कोरोना सम्बन्धी उच्चस्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले लकडाउनकै कारण कोरोनाको संक्रमण नियन्त्रण गर्न सफल भएको निष्कर्ष निकालेको थियो। सोही निष्कर्ष बमोजिम कार्यदलले एक साता लम्ब्याउन सिफारिस गरेको थियो, तर एक साताभन्दा बढी अर्थात् वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याउने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। दर्शकवृन्द, भर्खरै मात्र प्राप्त खबर अनुसार फेरि पनि झापामा एकजना 50 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार कोशी अस्पताल विराटनगरमा भएको परीक्षणको नतिजा अनुसार झापाका पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। यस सँगसँगै कोरोना संक्रमितको संख्या नेपालमा 52 पुगेको छ र मन्त्री परिषदको बैठकले एकपछि अर्को गर्दै कोरोना संक्रमितहरू भेटिन थालेपछि वैशाख 25 गतेसम्मको लागि लकडाउन थप्ने निर्णय गरेको हो। कोरोना महामारीबाट नेपाल लगायत सिङ्गो विश्व नै बिस्तारै त्रासदीपूर्ण बन्दै गएको छ। एकातिर कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ भने अर्कोतिर लकडाउनको अवधि लम्बिँदै गएको छ। यस्तो अवस्थामा यो महामारी नियन्त्रण भएपछि भविष्यमा के कस्तो सम्भावना जन्मेलान् भन्ने विषयभन्दा वर्तमानमा बाँच्ने र जीविका कसरी चलाउने भन्ने कुरा महत्त्वपूर्ण हो। संसारको इतिहासमा विगतमा आएका विभिन्न किसिमका महामारीको समयमा आम नागरिकले भोगेका समस्याका आधारमा नेपालमा पनि संक्रमण र लकडाउन भइरहेको छ। यसले भविष्यको कल्पना होइन, वर्तमानको जीवन नै सङ्कटपूर्ण भइरहेको कुरामा कुनै शङ्का छैन। यस्तो अवस्थामा हामीले कोरोना पछिको नेपाली समाजको भन्दा कोरोना सहितको नेपाली समाजले भोगिरहेको समस्या, देखिएका चुनौती र तत्काल सरकार र आम नेपालीको ध्यान जानुपर्ने विषयमा समेत चर्चा गर्नुपर्ने आवश्यक देखिएको छ। चीनको वुहानबाट 2019 को डिसेम्बरमा देखा परेको कोरोना भाइरस अहिले विश्वका 210 देशमा फैलिसकिएको छ। कोरोना भाइरसको संक्रमण दुई किसिमको परीक्षणबाट पहिचान गरेको देखिन्छ, एउटा PCR र अर्को ऱ्यापिड टेस्ट किट। यी दुवै तरिका मध्ये पहिलो प्रयोगशालामा गरिने परीक्षण PCR को दायरा निकै कम छ भने तत्काल व्यापक रूपमा गर्नुपर्ने परीक्षण ऱ्यापिड टेस्ट किट परीक्षण पनि तुलनात्मक रूपमा कमी भइरहेको छ। जबसम्म परीक्षणको दायरा फराकिलो बनाइँदैन तबसम्म संक्रमणको यथार्थ स्थिति थाहा हुँदैन। यसले राज्यले गर्नुपर्ने तयारी र जनताले अपनाउनु पर्ने सजगतालाई चुनौतीपूर्ण बनाउँछ। यसकारण तत्काल यो टेस्टको दायरा फराकिलो बनाई सकेसम्म विदेशबाट आएका र क्वारेन्टाइनमा रहेका सबैको तत्काल परीक्षण गर्नु आवश्यक रहेको छ। लकडाउनको अवधि लम्बिँदै जाँदा एकातिर बजारमा खाद्यवस्तु, फलफुल, तरकारी आदि नपाउने र पाइयो भने पनि पहिलेभन्दा 4-5 गुणा महँगो तिर्नुपर्ने अवस्था सृजना हुँदै गएको छ। यससँगै न्यून आय भएका घर परिवार र आफ्नो घरभन्दा बाहिर भएका व्यक्ति र घर परिवारको चुलो निभ्ने समस्या देखिएको छ। उनीहरूलाई तत्काल खाद्यवस्तु उपलब्ध गराउन नसके यसले ठूलो समस्या सृजना गर्न सक्छ। त्यसकारण राहत वितरण कार्यलाई तत्काल प्राथमिकतामा दिनुपर्ने देखिन्छ। यसरी राहत वितरण गर्दा सकेसम्म स्थानीय निकाय र प्रतिनिधि एवं आफूलाई समाजसेवी भन्ने राजनीतिक कर्मीहरू यो समय क्रियाशील रहनुपर्छ भने वितरण गर्दा व्यक्ति र घर परिवारको पहिचान गरेर होइन, चुलो निभे ननिभेको पहिचानका आधारमा राहत वितरण गर्नुपर्ने हुन्छ। देशको सम्पूर्ण उत्पादन र सेवामूलक कार्य ठप्प छ। यसले राज्यको उत्पादन र सेवा क्षेत्र अत्यन्तै प्रभावित छ र लामो समयसम्म यो ठप्प हुँदै जाँदा भोलि थेक्न नसक्ने अवस्था पनि पुग्न सक्छ। यसको निरन्तरताका लागि सरकारले उद्योगमा व्यवस्था गरे जस्तो आवासीय कार्डलाई अगाडि बढाउँदै सम्भव भएका सेवा क्षेत्रमा घरमै बसी सेवा दिने र अन्य सेवालाई पनि घरमै बसी अनलाइन पद्धतिबाट सेवा दिने व्यवस्था अगाडि बढाउनु पर्ने देखिन्छ। अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीको सामना गरिरहँदा महामारीबाट मुक्ति पाउन के के गर्नु पर्दो रहेछ भन्ने सिकाइ भएको छ। जनस्वास्थ्य विज्ञहरूले लकडाउन मात्र थपेर समस्याको समाधान नहुने बताएका छन्। सहरका धनाढ्य बस्ती बाहिर पनि नेपाल छ र दिनौँ काम गरेर पाएको ज्यालाले छाक टार्नेहरू पनि नेपाली छन् भन्ने स्वीकार गर्ने हो भने यतिन्जेलको अव्यवस्थित बन्दाबन्दीले फाइदाभन्दा धेरै नोक्सान भएको छ। यसबीचमा न देशभित्र अव्यवस्थित आवागमन रोकिएको छ, न त सरकारले भरपर्दो परीक्षण नै व्यापक बनाउन सकेको छ। जनस्वास्थ्यविदहरूले लकडाउनकै कारण नागरिक फ्रस्ट्रेसनमा गए, राज्यका कुरा मानेनन्, राज्यले भनेका विपरीत कामहरू गर्न थाले भने अर्को ठूलो समस्या उत्पन्न हुने भएकाले आम मानिसलाई व्यवहारिक हुने गरी लकडाउनलाई खुकुलो बनाउनु पर्ने आवश्यकता भने औल्याएका छन्।
दक्षिण कोरिया, ताइवान जस्ता कैयौं देशले लकडाउन नगरिकन नै कोरोनामाथि नियन्त्रण गर्न सफल भएको उदाहरण दिँदै विज्ञहरूले अब यहाँ पनि टेस्टको संख्या बढाउनु पर्ने र त्यही मोडलमा जानुपर्ने सुझाव सरकारलाई दिएको छ। जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितले कोरोना नियन्त्रणका लागि लकडाउन मात्रै उपाय नभएकाले PCR परीक्षण बढाउनु पर्ने सुझाएका छन्। लकडाउन कहिलेसम्म लम्ब्याइराख्ने त्यो मात्र उपाय हुँदै होइन। उनले भने, लकडाउनकै कारण समाजमा आर्थिक मात्र होइन, अनेक थरी अरू समस्या पनि देखिन सक्छन्। पैसा कम र काम नभएपछि मानसिक रोग बढाउने जोखिम छ। बच्चाहरूले समयमा पाउनुपर्ने खोप पाइरहेका छैनन्। गर्भवतीले नियमित स्वास्थ्य परीक्षण रोकिएका छन्। त्यस्ता समस्याले भोलि के परिणाम दिन्छ त्यता पनि सोच्न आवश्यक छ। लकडाउनका कारण प्रभावित क्षेत्रहरूको पहिचान भइसकेकाले ती स्थानहरूमा कडाई र अन्यत्र व्यवस्थित ढङ्गले लकडाउनलाई खुकुलो पार्नु अबको आवश्यकता हो। राष्ट्रिय सभाका दुईवटा समितिले अलग अलग रूपमा संक्रमित क्षेत्र, संक्रमण जोखिमपूर्ण क्षेत्र र संक्रमण नरहेका क्षेत्र पहिचान गरी पूर्ण वा आंशिक ढङ्गले लकडाउन गर्नुपर्ने सुझाव दिएका छन्। दुवै समितिको शुक्रबारै बैठक बसेको थियो। राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति तेलकुमारी रावलले आम मानिसलाई स्वास्थ्य उपचार, कृषि उत्पादन, त्यसको बिक्री वितरण र दैनिक ज्यालादारीले केही न केही काम पाउने गरी लकडाउनमा पुनर्विचार गर्नु आवश्यक भइसकेको उल्लेख गरेका छन्। कोरोना भाइरस तत्कालै उन्मूलनको सम्भावना नदेखिएकाले कहिलेसम्म लकडाउन लम्ब्याइरहने प्रश्न पनि उम्जिएको उनले बताएका छन्। महामारी देखिएका, देखिन सक्ने, फैलन सक्ने सम्भावित ठाउँहरू पहिचान गरी ठाउँ विशेष अनुसार लकडाउनको स्वरूप निर्धारण गरिनुपर्ने उनले औल्याएका छन्। जहाँ कोरोना भाइरस देखिएको छैन त्यहाँका बजार, व्यवसाय, कृषि कर्म चालु भयो भने कम्तीमा त्यस क्षेत्रले त त्यसलाई केही न केही आर्थिक टेवा पुर्याउँछ। उनले भने, लकडाउन खोलेका वा खुकुलो गरिएका क्षेत्रमा सचेतना कार्यक्रम र सामाजिक व्यवहारलाई त्यही अनुसार व्यवस्थित गरेर लैजानुपर्ने सुझाव विज्ञको रहेको छ।